प्रश्न छ, आजको यो देशको असहज परिस्थितिमा आध्यात्मिक व्यक्तिको भूमिका के हो? यो भूमिका सबभन्दा बढी आध्यात्मिक व्यक्तिकै हो। किनभने नि जति पनि कर्महरू हुन्छन् बाहिर, ती कर्मको पछाडिको भाव महत्त्वपूर्ण हुन्छ, ऊर्जा महत्त्वपूर्ण हुन्छ। आध्यात्मिक व्यक्तिको काम हो देशमा एउटा ऊर्जाको निर्माण गर्ने। त्यसकारणले जब जब देश अप्ठ्यारो बिन्दुमा पुग्छ नि, आध्यात्मिक व्यक्ति जुरुक्क उठ्नुपर्छ। उसले सुत्न पनि पाउँदैन। अब उसँग चिन्ता गर्ने त फुर्सदै हुँदैन, रुने फुर्सद हुँदैन उसित। उसले अब यो ऊर्जा राम्रो कसरी बनाउने त्यो सोच्न थालिहाल्नुपर्छ। किनभने कमजोर अवस्थामा झन् बढी ऊर्जा चाहिएन। कोही व्यक्ति बिरामी भएर एकदम मरणासन्न अवस्थामा पुगेको छ भने बढीभन्दा बढी डाक्टर, बढीभन्दा बढी नर्स, औषधि सबै चाहिन्छ नि। भएभरको ऊर्जा त्यो व्यक्तिमाथि लगानी गर्नुपर्छ नि। घरखेत बेचेर पनि गर्छौँ त हामी। ठिक त्यही अवस्था त हो नि देशको। त्यसकारणले आध्यात्मिक व्यक्तिका लागि यो सङ्कटकाल हो, यो बुझ्नु होला। अब सुत्न पनि पाइँदैन यहाँ। एकदम म आज 8 घन्टा सुतेँ, क्या मिठो निन्द्रा लाग्यो, यो पापी व्यक्तिहरूको सोच हो। जब देश बलिरहेको छ, मैले आफ्नो तर्फबाट के गर्दैछु, अब के गर्न सक्छौँ त हामी? यतिखेर आध्यात्मिक व्यक्ति सबभन्दा बढी सक्रिय हुनुपर्छ। तर त्यो सक्रियता कस्तो म बताउँछु, त्यो कसरी सक्रिय हुनुपर्छ भनेर। आध्यात्मिक व्यक्ति निष्क्रिय त हुनै पाउँदैन। अघि मैले भन्दै थिएँ, चिन्ता गरेर सुत्नै पाउँदैन। आध्यात्मिक व्यक्ति त यो बेलामा बिरामी हुन पनि पाउँदैन, उसलाई छुटै छैन। किनभने उसले ऊर्जा निर्माण गर्नु छ नि त। त्यो ऊर्जाको बलमा मात्रै अरू काम गर्ने व्यक्तिहरूले कर्म गर्ने हुन्, काम गर्ने हुन्। ऊर्जा भएन भने कर्म कसरी गर्छ? त्यो ऊर्जा निर्माण गर्ने ठुलो जिम्मा आध्यात्मिक व्यक्तिको हो। त्यो देखिँदैन। हामी नदेखिने काम गर्छौँ। देखिने काम गर्नुपर्छ भन्ने जरुरी छैन, तर नदेखिने काम नै विराट हुन्छ। हेर्नुहोस् त, रातभरिका चन्द्रमा देखिँदैनन्, सूर्य पनि माथि छन्, यहाँ केही पनि हामी सूर्यको आभास पनि गर्दैनौँ। सूर्य उदाएका छन्, सूर्य छन्, ठिक छ, तर सूर्य जतिखेरसुकै देखिँदैनन्, प्रकृति देखिँदैन, न ईश्वर देखिन्छन्, न एउटा बोट बिरुवा हुर्केको देखिन्छ, भित्रबाट कुन तत्त्वले हुर्कायो त्यो कहिले देखिन्छ? खालि बाहिर बोट बिरुवाको फोटो खिच्नुहुन्छ तपाईँले, फल खानुहुन्छ, तर जुन शक्तिले, जुन तत्त्वले, जुन ऊर्जाले त्यो फलमा प्राण भर्यो त्यो कहिले देखिन्छ? आध्यात्मिक व्यक्ति त्यस्तै हो। आध्यात्मिक व्यक्तिले प्राण भर्नुपर्छ, ऊर्जा भर्नुपर्छ। त्यो जीवनदायिनी शक्ति हो आध्यात्मिक व्यक्ति। त्यो जीवन ऊर्जाको प्रवाह हो। त्यो प्रवाह कहिले सुत्न सक्छ? एउटा मकैको बोट तपाईँले काटिदिनु भयो भने त्यसमा जुन शक्ति ऊर्जा थियो त्यो ऊर्जा चाहिँ त्यहाँबाट फिर्ता हुन्छ र अर्कोमा पसिहाल्छ, अर्कोलाई दिन्छ त्यसले। त्यो कहिले पनि मर्दैन, कहिले पनि रोकिँदैन। आध्यात्मिक शक्ति त्यस्तै हो, कहिल्यै मर्दैन, कहिल्यै रोकिँदैन, निरन्तर चल्छ, अनवरत चल्छ। अब हामीले के गर्ने त? विशेष गरी जीवन विज्ञानसँग आबद्ध मित्रहरू वा जीवन विज्ञान को कुरा सुनेर त्यसअनुसार केही गर्ने मित्रहरूका लागि केही सन्देश, सबैलाई पनि हो, तर जीवन विज्ञानका मित्रहरूका लागि विशेष हो। पहिलो, सबभन्दा पहिलो हेर्नुहोस्, अध्यात्म कस्तो हो भने नि, रोग भएको बेलामा ओखती बनेर जान सक्ने क्षमता हो, अशिक्षा भएको बेलामा शिक्षा बनेर, अन्धकार भएको बेलामा प्रकाश बनेर र दुःख भएको बेलामा सुख बनेर जान सक्ने क्षमता अध्यात्म हो। अब यतिखेर यति धेरै देशभरि सरसफाइको आवश्यकता छ, जताततै आगलागी भएको छ, जताततै ढलेका छन् संरचनाहरू, मानिसहरूको मनमा पीडा छ, कति अस्पतालमा छन्। त्यसकारणले पहिलो काम चाहिँ बाहिर निस्किने सेवा गर्न थालिहाल्ने, यो अवसर हो। किनभने सेवामा नै पुण्य छ, सेवामा नै साधना छ, सेवामा नै मुक्ति छ। लोभमा मुक्ति छैन। लोभको विपरीत अर्थ दिने शब्द सेवा हो, ध्यान दिनु होला। मेरो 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 भनी त रहेछौँ नि हामी।
यतिखेर त मेरोलाई छोडिदिएर आफूसँग भएको दिने, सेवा गर्ने, जाने, अङ्ग्रेजीमा रिच आउट गर्ने भन्छ नि। जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ त्यहाँ जाने, सेवा गर्ने, मान्छेलाई सेवा गर्न सकिन्छ कि, यी बिग्रेका संरचना बनाउन मद्दत गर्न सकिन्छ कि, पानी बाँड्न सकिन्छ कि, मास्क बाँड्न सकिन्छ कि, कुचो लिएर सरसफाइ गर्न सकिन्छ कि, औषधि बोकेर दौडिन सकिन्छ कि, कहीँ प्रहरीको बिट भत्केको छ त्यो बनाउन सकिन्छ कि, रङरोगन गर्न सकिन्छ कि, मैले जे जानेको छु। नजान्ने कोही पनि हुँदैन। केही नजाने पनि एउटा सामान बोकेर उतातिर पुर्याउन त यी ईश्वरले दिएका यी हातले सक्छन् नि। त्यसकारणले सेवा गर्ने बेला हो यो। हामी लाखौँ व्यक्तिहरू एकैचोटि सेवामा उत्रियौँ भने कायापलट हुन्छ। र यतिखेर सरकारी मात्रै होइन, निजी, हेर्नुहोस् त, निजी क्षेत्र नभइदिए देश चल्दैन। तिनीहरूका संरचनाहरू कति ढलेका छन्, निजी क्षेत्र कति रोएको छ, त्यहाँ पनि पुग्ने, कसरी मद्दत गर्न सकिन्छ, के गर्न सकिन्छ। मेरो हो होइन, को हो के हो त्यो हेर्ने काम आध्यात्मिक व्यक्तिको होइन। आध्यात्मिक व्यक्ति समत्वबाट जीवन जिउँछ र समत्वबाट सबैप्रति समभावबाट सेवा गर्छ। त्यसकारणले आफ्नो सेवा लिएर जानुहोस्, हरेक दिन दौडिनुहोस्, तपाईँको मनमा छटपटी होस्। जो आज सेवा नगरिकन सुतेको छ उसलाई निद्रा नलागोस्। यो निद्रा कुम्भकर्ण निद्रा हो। जब देश रोइरहेको छ म कसरी सुतिरहेको छु? त पहिलो हामीले भन्यौँ सेवाका लागि पुरै उपलब्ध हुने, सङ्गठित भएर सेवा गर्नुहोस्। अरू जो जो मित्रहरूले सेवा गरिरहेछन् तीसँग जोडिनुहोस्। जीवन विज्ञानको एउटा विराट सेवाको प्रणाली चलिरहेछ, हजारौँ युवा युवतीहरू देशभरि परिचालित हुनुहुन्छ, उहाँहरूसँग जोडिनुहोस् र जोडिएर गर्नुहोस्। एक्लै गरेर केही पनि हुँदैन, अरूसँग जोडिन सिक्नुपर्छ। सेवाले हामीलाई सामाजिक बनाउँछ, सेवाले हामीलाई स्वार्थबाट बाहिर निकाल्छ र सेवाले हाम्रो नेतृत्वको विकास गर्छ। यी प्रतिफलको रूपमा आउँछ। घाटा केही पनि छैन, नाफै नाफा मात्रै छ। म देश बनाउँदाखेरि आफू पनि बन्छु। पहिलो यो। दोस्रो, आध्यात्मिक व्यक्तिले के गर्न सक्छ यो बेला भन्दा, त्यो सेवाकै दोस्रो पाटो भनौँ म, हामीले स्वजागरण गराउने, व्यक्तिहरूलाई एकछिन भए पनि राखेर प्राणायाम र ध्यान गराउने। स्वजागरणको 15 मिनटको विधि छ नि, त्यो विधि भए पनि गराउनुहोस्, जहाँ पनि मिल्छ। किनभने व्यक्तिहरूको मन जुन दुखेको छ, हृदय जुन दुखेको छ, त्यो कुनै पनि प्रकारले शान्त हुँदैन। शान्त हुन्छ त प्राणायाम र ध्यानको माध्यमबाट शान्त हुन्छ। भौतिक संरचना धनले पनि बनाउन सक्छ, तर मानसिक र भावनात्मक संरचना प्राणायाम ध्यानले मात्रै बनाउन सक्छ नि, धनले मात्रै बनाउन सक्दैन। त्यसकारणले यतिखेर त जाने मान्छेलाई चाहिँ केही न केही गराउने, प्राणायाम नभन्नुहोस् न, श्वास ठिक ढङ्गले फेर्नु, शान्त हुनुहुन्छ भन्नुहोस्, एकछिन 2 मिनट भए पनि बस्न सिक्नुहोस्, आफूभित्र हेर्न सिक्नुहोस् भन्नुहोस्, त्यहीँबाट सिकाउनुहोस्। तेस्रो कुरा, एकदमै महत्त्वपूर्ण कुरा म यहाँलाई भन्दैछु, त्यो के हो भने हाम्रो धारणा, भावना र प्रार्थनामा सबभन्दा ठुलो बल हुन्छ। विशेष गरी आध्यात्मिक व्यक्ति त्यो हो जसको आभामण्डल बलियो बन्यो, ऊर्जा एकदम बलियो बन्यो, स्ट्रङ बन्यो, र त्यो व्यक्तिले गरेको धारणा पुग्छ। त्यसकारणले हरेक दिन बिहान 6 बजे अथवा आधा घन्टा तलमाथिको समय मिलाएर व्यक्ति, परिवार, समाज, कार्यालय सबै टक्क बसेर एकैछिन आफूभित्र गएर यो हरिमन्त्र र गुरु मन्त्र भनिन्छ नि, ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। यो हरिमन्त्र, यसले ओमकारको ऊर्जालाई आह्वान गर्छ। अर्को गुरु मन्त्र भनिन्छ नि, जसलाई गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यसले सिक्ने जुन क्षमता छ, प्रेरणाको क्षमता छ ब्रह्माण्डभरिको, त्यो सबैलाई जागृत गर्छ।
हामीलाई नयाँ प्रेरणा पनि चाहिन्छ, ऊर्जा चाहिन्छ। हरि मन्त्रले ऊर्जा दिन्छ र गुरु मन्त्रले प्रेरणा दिन्छ। ऊर्जा मात्रै भएर के गर्ने? घाम लागेको छन् तर त्यो सोलर पावर बनाउन त प्रेरणा चाहिन्छ नि त, सोलर प्लान्ट बनाउन। पानी बगेको छ तर त्यसबाट सिँचाइ गर्न, त्यसबाट विद्युत निकाल्न त प्रेरणा चाहिन्छ। ऊर्जा मात्रै भएर पुग्दैन, जल त ऊर्जा हो, प्रेरणा पनि चाहिन्छ। त्यो गुरु मन्त्रले प्रेरणा दिन्छ। अनि यो गरिसकेपछि सबैलाई राम्रो भइरहेको र तपाईँले जस्तो देश देख्न खोज्नु भएको छ त्यो देश बनिरहेको, हरेक व्यक्ति तपाईँले देख्न खोजे जस्तो व्यक्ति भइरहेको त्यो सामूहिक धारणा गर्ने। यो हरेक दिन बिहान 6 बजे करिब 10 मिनट, न्यूनतम 10 मिनट लगाएर सामूहिक प्रार्थना र धारणाको अभ्यास प्रारम्भ गर्ने। यसमा सबभन्दा ठुलो शक्ति छ। यसको शक्ति त कुनै हिसाब छैन, यसमा हजारौँ रिसर्चहरू छन्, म त्यतातिर जान्न, त्यस विषयमा अलगै चर्चा गरौँला। अहिले चाहिँ हामी लाखौँ व्यक्तिहरूले बिहान 6 बजे यो प्रार्थना प्रारम्भ गऱ्यौँ भने पुरै आभामण्डल फेरिन्छ, यहाँको समस्त ऊर्जामण्डल फेरिन्छ, पुरै देश फेरिन्छ। कोभिडको बेलामा जो मित्रहरू हामीसँग हुनुहुन्थ्यो उहाँहरूलाई याद होला, हामीले कसरी यो प्रार्थना र धारणाको अभियान चलाएका थियौँ। यो विराट अभियान बनाइदिनुहोस्। यो 10 मिनट सबै जोडिउन्, ल तपाईँ पनि जोडिनुहोस्, तपाईँ पनि जोडिनुहोस्, तपाईँ पनि जोडिनुहोस् भन्नु, सब जोडिउन्। सब जोडिएर सामूहिक रूपमा यो 10 मिनटको यो अभ्यास गरौँ। आध्यात्मिक व्यक्तिले दिने सबभन्दा ठुलो योगदान हुनेछ। धन्यवाद।